यो हाम्रो समाजवादी दलित मुक्ति सङ्गठनको आयोजनामा, शिल्पी दलित विशेष प्रदेशको आयोजनामा सानो भए पनि महत्त्वपूर्ण भेला राख्नुभएको छ। अब सानो कति थोरै मान्छे भन्नको सजिलो छ, तर दुईजना मान्छे उभ्याएर सडकमा पनि अरूले गरेको देखिन्न। त्यसरी यो आफैमा महान प्रयास हो तपाईँहरूको। र मलाई लाग्छ छुवाछुत र जातीय दमन र विभेदको शिकार भएकाहरूका लागि कुन झन्डा मुनि कसले गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुँदैन। र यहाँ म पनि फेरि देख्छु, दलितभन्दा बढी हाम्रा जनजाति आदिवासी भन्ने साथीहरूको बढी सहभागिता रहन्छ। हाम्रो मन चाहिँ अलिकति, म चाहिँ युकेबाट आएर बुझ्दै गर्दा पहिला आफ्नै समुदायलाई पनि बुझ्दै जाँदा हाम्रो मान्छेहरूको मन चाहिँ चित्त चाहिँ माखाको पित्त जत्रै भयो जस्तो देख्छु। अनि त्यसमा अलिक नमजा लाग्छ। मैले यो भन्नु हुन्थ्यो हुन्थेन पनि, तर भन्नै मन लाग्यो। किन भन्दाखेरि भोलि यस्तो पीडा त जसलाई जहाँ जहिले पनि पर्न सक्छ, योभन्दा डेन्जर पनि हुनसक्छ। म यो जुम्लाको घटनामा मैले पीडितको दाइसँग कुरा गरेँ। सम्भवतः त्यहाँ चाहिँ राति आगो लाएर मान्छे मार्ने थियो उद्देश्य थियो। राति 11 बजे लाए कि 12 बजे लाए, आगो लाए थाहा भएन, तर घर जलाए। संयोगवश, भाग्यवश भनौँ न, भाग्यवादी त म मान्दिनँ, तैपनि भाग्यवश त्यो बेलुका त्यहाँ कोही पनि सुतेको रहन्छ र त्यहाँ मानवीय क्षति हुन पाएन। त साथीहरू, म धेरै कुराहरू चाहिँ राख्न चाहन्छु। तपाईँहरूले जे गर्नुभएको छ राम्रो छ र हामीहरू लाग्नुपर्छ यसरी नै। सबै विचारका, सबै आस्थाका दलितहरू आफै अगुवाई गरेर अन्य जनजाति, बाहुन, छेत्री सबै न्यायप्रेमी जनतालाई पछाडि पछाडि लगाएर हामी अब मुक्तिको लडाइँ लड्नुपर्छ। यो जुम्लाको घटनाले पनि के देखाउँछ भने अब हामी नलडिकन हुँदैन। हाम्रो रगत उम्लिन पर्यो क्या। दलितको रगतमा त्यो नसामा रातो रगत बग्छ कि पानी बग्छ हौ, अलि भएन हौ। खोइ त मैले त कहीँ पनि देख्दिनँ हाम्रा मान्छेहरूको आवाज उठाएको। मै हुँ नेता भन्नेहरू धेरै छन्, आवाज उठाएको चाहिँ प्राय सुनिँदैन। अब कुरा के हो भने अन्य धेरै अभियन्ताहरूको, अन्य धेरै नेताहरूको भन्दा मेरो विचार अलिकति फरक छ। त्यो फरक के हो भने मेरो विचारमा जुन गिरी परिवारले आगो लगायो तिनीहरू दोषी त हुन्, तर प्रमुख दोषी चाहिँ तिनीहरू होइनन्। त्यो परिवार किन आक्रोशित भयो होला एकचोटि सोध्नुहोस् त। त्यो गिरीकै दिमागबाट सोध्नुहोस् त। सपोज तपाईँहरू गिरी हुनुहुन्थ्यो, तपाईँको छोरी त कामी दमाई सार्की लान लाग्यो, तपाईँहरू आक्रोशित हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँको मनमा के के कुराहरू आउँथे? त कुरा के हो भने प्रमुख दुश्मन भनेको राज्य सत्ता हो। जुन राज्य सत्ताले हामी नेपाली नेपालीमा हिन्दूवादी नीति, मनुवादी नीति लादेर विभाजनको खाडल सिर्जना गरेका छ। त्यो मान्छेहरू किन चाहिँ, त्यो केटीको परिवार किन चाहिँ आन्दोलित भयो होला, उत्तेजित भयो होला, आक्रोशित भयो होला भने लौ त एउटा सार्कीले मेरो छोरी लैदिएपछि त मेरो इज्जत माटोमा, मेरो सम्मान प्रतिष्ठा गयो। मैले त्यसलाई ज्वाइँ मानेर मेरो घरमा ल्याएँ भने त मेरो गिरी परिवारले, बाहुन छेत्री समाजले मलाई त सार्की बनाएर पठाइदिन्छ हो कि होइन? भन्नुहोस् त। उसको तर्फबाट सोद्धाखेरि, पीडकको तर्फबाट सोद्धा पनि के अप्ठ्यारो छ भने मानिलिऊ त्यो गिरी परिवार क्रान्तिकारी थियो, ल ठिकै छ सार्कीले लगेछ, म त्यसलाई ज्वाइँ नै मान्छु भन्थ्यो अरे भने के हालत हुन्थ्यो भने ऊ आफै सार्की बनेर अछुत बनेर निस्किनु पर्छ। भनेपछि प्रमुख दोषी समाज पनि होइन, व्यक्ति पनि होइन, कुनै जात पनि होइन, गिरी पनि होइन, बाहुन छेत्री पनि होइन, तर ब्राह्मणवादी राज्य सत्ता हो, हिन्दूवाद हो, हिन्दुत्व। प्रचण्डजी, तपाईँहरू हामी सबै हुन त म यहाँ थिइनँ त्यतिखेर, म त उहाँको पछि लागिनँ, तर तपाईँहरू धेरै लाग्नुभयो होला। प्रचण्डको लागि मर्न र मार्न तयार हुनुभएको थियो होला, गोली खानुभयो होला कतिले। तर प्रचण्डजीको हालत अहिले हेरौँ त, गेरु वस्त्रधारी महाकालेश्वर मन्दिरमा गएर 6 घन्टा पूजा। ओहो, हिन्दुत्वलाई, बीजेपीको सत्तालाई यता पनि ल्याउन खोज्नुभयो, ओपन इन्भिटेसन। त्यसले गर्दा झन् हामीमाथि पीडा दमन थपिएको छ। तपाईँ हामी यति मात्र मैले भन्न चाहेको साथीहरू, तपाई हामी आक्रोशित हुनु पर्यो, उत्तेजित हुनु पर्यो, विध्वंसकारी बन्नु पर्यो। तर त्यो आक्रोश एउटा निश्चित जात, एउटा निश्चित वर्ग, एउटा परिवार माथि मात्रै गर्नु भएन, गर्नै भएन। तिनीहरूको दोष छैन। हाम्रो आक्रोश, हाम्रो जोस राज्य सत्ताका विरुद्ध हुनु पर्यो। यो राज्य सत्तालाई हामीले यस्तो धनक, यस्तो धमाका दियौँ कि हाम्रो पक्षमा त्यो राज्य सत्ताले केही गर्न बाध्य होस्, प्रचण्डले धर्म संस्कार सुधार गर्न बाध्य होस्, बजेटै छुट्याओस्, छुवाछुत मेटाउने दिशामा। यहाँ अघि राष्ट्रिय सभा के अरे हाम्रो सभा पूर्व सभासद पनि हुनुहुन्थ्यो, उहाँलाई पनि म सोध्न चाहन्छु, तपाईँको पार्टीले, कुनै पनि यो ब्राह्मणवादी पार्टीले छुवाछुत मेटाउन, जनता जनता बिचको वैमनस्यतालाई हटाउन एक सुका पैसा खर्च गरेका छ? छैन। तपाईँ हाम्रो ध्यान चाहिँ कति सांसद दिए, कोटा कति पायो वा पाएन, खालि त्यति मात्रै छ। राज्य सत्तामा मलाई अवसर दियो कि दिएन मात्रै छ। तर हुनुपर्ने ध्यान कहाँ हो भने राज्य सत्ताले, राज्यले यो धर्म संस्कारमा सुधार र कानुनलाई कडा रूपमा इन्फोर्स लागू गर्ने दिशामा चाहिँ उनीहरूले ध्यान दिएका छैनन्। उनीहरूलाई हामीले बाध्य पार्नुपर्छ। सकेसम्म निशस्त्र, आवश्यक परे सशस्त्र सङ्घर्ष गरेर राज्यलाई झुकाउनुपर्छ। त्यो दिशामा म होमवर्क गरिरहेको छु। तपाईँहरू सम्पूर्ण बिस्तारै बिस्तारै पङ्क्तिबद्ध हुनुहोस् भन्ने आग्रह गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।